ठुलो सङ्गीन नागरिकतै बेच्ने।
तपाईँ चाहिँ को त प्रमाण माग्ने भन्नु न त।
बाहिर निकाल्नु, बाहिर निकाल्नु।
तपाईँको दादागिरी शैलीमा होइन, मलाई बाहिर जाऊ भन्नु तपाईँले छुनु पर्दैन, म आफै जान्छु, जानुहोस्।
जसलाई।
म।
धरानलाई कसरी हेरिराख्नु भएको छ? धरान तातिएको छ नि देशदेखि देश।
धरान त एउटा स्वच्छ सफा हराभरा धरान अहिले जुन हर्कजी आउनुभयो यस्तो रूपमा देखिएको छ सर। पानीको हाहाकार भएको धरानमा अहिले पानीको बर्सात हाम्रो हर्कजीले ल्याउनु भएको छ भने त्यो जस्तो त एकदम राम्रो। हेर्नुहोस् त अहिले फुल बगैँचाहरू कति राम्रो धरानमा, त्यहाँ एउटा पार्क बनेको छ, एउटा बरको रुख बाहेक केही थिएन, झार उम्रेको बोललाई अहिले उहाँले पार्क बनाएर त्यति सुन्दर सफा बनाइदिनु भएको छ भने हर्कजीले गर्नुसम्म एक A1 गर्नुभएको छ धरानलाई।
भनेपछि नर्क जस्तो धरानलाई स्वर्ग बनाइदिनु भयो।
एकदम नै 100% सर, दुई मतै छैन यसलाई
तर जनतालाई पचेन भन्छ नि त यो विषयहरू।
सर। अब झोले मासु र भात बिक्नेहरूलाई त कहाँ पच्छ र? जो धरानका मेन मान्छे हुनुहुन्छ उहाँहरूलाई त पचिरहेछ नि त। राम्रो काम त सबैले पचाइहाल्छन् नि सर। नपचाउने भने मासु र भात भएर 1000 रुपियाँमा बिक्नेहरूलाई नपच्यायो सर।
अहिले चाहिँ नि धमलाले मेरो हर्क साम्पाङमाथि हमला गरिन् भन्ने खालका सबै भिडियोहरू भाइरल छ, हेर्नुभयो भिडियो?
सर एउटा पत्रकारिता गर्ने महिला भन्ने नाम पनि सुनेको छु मैले है।
हो हो।
त्यो अब एउटा मिडियाकर्मी भएर कस्तो बोल्नुपर्छ भन्ने कुरा उहाँले चाहिँ अलिकति सिक्नु भएको रहेछ। पत्रकारिता नै नसिकेको नजानेको एउटा पत्रकारले त सत्य तथ्य देश र जनताको र त्यो धरानको लिएर आउनु पर्ने ठाउँ उहाँले त चरित्र हत्या नै गर्नुभयो। धरानका महिलाहरूलाई यति चरित्र हत्या गर्ने भयो कि त्यहाँका महिला दिदीबहिनी जसरी मिलेर बस्नु भएको छ उहाँहरूलाई नै फुटाउने कोसिस गर्नुभयो। यसको विरुद्ध हामी महिलाले आवाज उठाउनै पर्छ र यस्ता व्यक्तिलाई चाहिँ एकदमै नाङ्गेझार बनाउनै पर्छ र माफी माग्न लगाउनै पर्छ सर।
भनेपछि कालो मोजो दर बजार घुमाउने हो क्या धरान?
त्यो त एउटा निच काम भयो सर। त्यस्तो काम होइन कि उहाँलाई एकचोटि सरी भन्न चाहिँ लगाउनै पर्छ। किनभने धरानका महिलाहरू सबै दुई नम्बरी भनेर उहाँले कसरी दुई नम्बरी भनेर नाम तोक्नु भयो? पहाडबाट आएका महिलाहरू जुन कलेज पढ्न बसेका छन्, स्टडीको लागि आएको महिलाहरू दुई नम्बरी काम गर्छन् भने त्यस्तो ट्याग लाउनु पाइन्छ। आफू कति नम्बरको पहिलाबाट त्यो औँला आफूलाई उठाएर हेर्नुहोस् अनि अर्कालाई औँला उठाउनुहोस्। मेरो चाहिँ यो छ सुझाव उहाँलाई, कोही पनि दुई नम्बरी काम गरेर खान पाइन्छ, आफ्नो दुःख गरेर खाएर पढेर भए नभएको सम्पत्ति राखेर पढ्न बसेकोलाई दुई नम्बरीको धन्दाको ट्याग लगाउन चरित्र हत्या गर्न पाइँदैन सर।
होइन, नारीले नारीमाथि नै यो खालको बोल्न मिल्छ त? तपाईँले आवाज उठाउनु भएन?
एकदम एकदम सर, मैले त आवाज बारम्बार उठाइरहेको छु। मैले अस्तिदेखि जुन यो काण्ड आयो त्यो काण्डदेखि मैले उहाँलाई सचेत गराइरहेको छु। नारीले उहाँले भन्नुभयो मेरो चरित्र हत्या, चरित्र हत्या त उहाँले धरानको नारीहरूको गर्नुभयो नि सर, उहाँको कसरी चरित्र हत्या भयो? एउटा मेजर साहबसँग बोल्ने तरिका त्यही हो। मिडियाकर्मी भएर उहाँलाई त राम्रो रेस्पोन्स गरेर उहाँले राम्रो कुरा गर्दै हुनुहुन्थ्यो, त्यसपछि उहाँले हर्कजीलाई गिराउनको लागि ठुल्ठुलो कुरा गरेर यसो गरेपछि पुलिस प्रशासन लिएर आएर मलाई समाइयो भनेर उहाँले लाउनु भएको छ। त्यस्तो अराजक भएपछि जसले पनि लाउँछ, एउटा मर्यादामा बसेर काम गर्नुपर्छ अनि पुलिस प्रशासन प्रयोग गरिँदैन। कसैले मलाई लछार पछार गर्न आउँछ भने मैले त्यसलाई पुलिस प्रशासन लाएर रोक्ने कि नरोक्ने, त्यसमाथि पनि उहाँ त नगर प्रमुख, नगरको नगर पिता मान्छेलाई त्यसो गरेपछि जसले पनि गर्छ सर।
नगरको पिता होइन, आज चाहिँ उहाँले कारवाही गर भनेर सिडिओ लगायत जिल्ला प्रशासन लगायत प्रहरीहरूलाई भनिसक्नु भएको छ, अहिलेसम्म उहाँलाई कारवाही भएको छैन। के तपाईँहरू नै जानुपर्ने हो क्या हो उहाँलाई कारवाही?
सर अब त्यस्तै पऱ्यो भने धरानको महिलाहरूलाई साथ दिन चाहिँ हामी धरान जान तम्तयार छौँ। अर्को कुरा सर, हामी पहिला पानी काण्डमा जुन मेयर साहबले पानी लिएर आउनु भएको थियो त्यसमा विरोध गर्दा हामी अधिकांश काठमाडौँबाट पनि गएका थियौँ। यसरी हामी काठमाडौँबाट आउन नपरोस्, यसलाई चाहिँ सरी भन्दैमा सानो हुँदैन, गल्ती गरेपछि सरी एक्सक्युज गर्न सिक्नुपर्छ। जसरी गाली गर्न सिक्नु भएको छ एक्सक्युज गर्न नि सिक्नुहोस्
तर जो चोर उसैको ठुलो स्वर भने जस्तो उहाँ त छाती पिटेर अलिकति पनि पश्चाताप छैन, मै हुँ भनेर उफ्रिया छन्, छाती कुटिया छन्, के हुँदैछ त्यसमा?
सर। त्यो चाहिँ एउटा घमण्डले नि आफूलाई नै सकिन्छ, त्यो चाहिँ घमण्ड चाहिँ कसैले पनि गर्नु हुँदैन।
हो
राम्रो काम गर्ने मान्छेलाई साथ सपोर्ट दिने हो। म चाहिँ त्यो भन्छु, एउटा धरानलाई कस्तो धरान थियो अहिले कस्तो बनाइसक्नु भयो, ए धरानको लागि यति राम्रो गर्नु भएको छ भने उहाँले अर्को कुरा पनि के अरे नागरिकताको दुरुपयोग गरेर प्रतिनिधिहरूले यसो गरेका छन्, प्रमाण दिनुहोस्। प्रमाण दियो भने हर्कजीले कारवाही गर्नुहुन्छ, बिना प्रमाण बोल्न पाइँदैन। र जे मन लाग्यो त्यही आफू भाइरल हुनलाई गर्नुभएको हो कि कुनै पार्टीबाट परिचालित भएर गर्नुभएको कि, यस्ता कार्य चाहिँ बन्द गरिदिनुहोस् प्लिज।
होइन, कुनै पनि पार्टीले कुनै पनि सङ्गठनले चाहिँ हर्क साम्पाङलाई गिराउनको लागि उहाँलाई प्रयोग गरेर यो चाहिँ फन्डा, यो चाहिँ बकेटा निकालियो भन्ने कुरा छ नि त।
अब त्यो पार्टीबाटै सञ्चालित हुनुभएको रहेछ भने उहाँलाई चाहिँ घुँडा टेकाउनै पर्छ र उहाँलाई धरानबाट लखेट्नै पर्छ। एउटा पार्टीको झोला बोकेर र पार्टीको मासु भातमा बोकेर नगर प्रमुखलाई जे मन लाएर न त्योभन्दा पनि धरानका लेडिजहरूलाई दाग लाउन पाइँदैन, चरित्र हत्या गर्न पाउँदैन। सबभन्दा ठुलो चाहिँ त्यो हो सर। हामी महिलाहरूले नि महिलाको लागि आवाज उठाउनु पर्ने ठाउँ, तर पुरुषको लागि पनि हाम्रो त नगर प्रमुख हो नि त, उहाँ नगर पिता हो, त्यस्तोको लागि पनि त्यस्तो गर्ने हो।
हो।
त्यस्तो गर्नेलाई चाहिँ हामी आवाज उठाउँछौँ सर।
होइन, उहाँले गुनासो गर्दै हुनुहुन्छ, नारीले नारीको मर्म बुझेनन्, पीडा बुझेनन् भनेर भन्दै हुनुहुन्छ उहाँले।
सर नारीले नारीको मर्म बुझ्छ र पीडा पनि बुझ्छ, तर नारी पनि हेर्नको हुन्छ। यस्ता नारीले गर्दा हामी नारीमा पनि दाग लाग्छ नि त सर। हामी त नारीको लागि आवाज उठाएर बुलन्द आवाज बोलेर हिँड्ने मान्छे, तर नारीकै विरोध गर्न हामीलाई पनि रहर होइन, तर हामी अन्यायको विरुद्ध बोलेको, न्यायको विरुद्ध, जो मान्छेलाई अन्याय परेको छ त्यसको विरुद्ध बोल्छौँ र हाम्रो हर्कजीलाई अन्याय परेको हो अहिले। त्यसरी आएर आफ्नै प्रङ्गाडमा आफ्नै कार्यालयमा आएर मान्छेले लम्की झम्की गरेर यस्तो नराम्रो नराम्रो शब्द बोल्छ भने त्यसको विषयमा चाहिँ हामी आवाज उठाउँछौँ सर। हामीलाई हाम्रो होइन राम्रो चाहिएको, देश र विकास र देश र जनताको लागि जसले गर्छ त्यसको लागि हामी साथ सपोर्ट दिन्छौँ
होइन, तपाईँको अफिसमा आएर पनि कसैले त्यसो गर्यो भने तपाईँ पनि त्यसरी निकाल्नुहुन्छ?
सर। आइलाग्नेलाई जाइ लाग्न चाहिँ म चाहिँ लाग्छु सर, आइलाग्नेलाई म जाइ चाहिँ लाग्छु, किनभने मेरो अफिसमा आएर मलाई कसैले नराम्रो गर्छ भने म त्यसलाई कठालो समातेर निकाल्छु। मेरो अफिसमा आएर अधिकार कसैलाई छैन, यदि मैले गल्ती गरेको छैन भने निकाल्छु सर।
घोक्राएर निकाल्नुहुन्छ तपाईँले?
यो मेरो अधिकारको कुरा हो, मेरो अफिस हो नि त, बाहिर मलाई घोक्र्याउन सक्छौ तर मेरो अफिसमा आएर घोक्र्याउने अधिकार कसैलाई पनि छैन।
भनेपछि हर्क साम्पाङले त कमै गरे हो कि क्या हो त्यहाँ?
एकदम नै सर। अब एउटा नगर प्रमुख भइसकेपछि आफ्नो सुरक्षाको लागि नगर प्रहरी बोलाएर पठाउँदा मलाई यसरी हातपात गरे लछार पछार गरे दुई चारजनाले त्यस्तो कुरा गरे नि सुनि सर। आफ्नो बचाउको लागि एउटा नगर प्रमुख भएपछि त्यस्तो कार्य गरिन्छ, यसमा ठुलो कुरा मान्नु चाहिँ म चाहिँ मान्दिनँ।
होइन, सुरुमा उहाँले त राम्रोसँग जाऊ भन्नुभएको थियो नि त प्रहरीहरूले, जाऊ भन्दा नजान्ने लिडी ढिपी गर्ने बस्ने।
एकदम नै सर, एकदम लिडे ढिपी गरेर उहाँले हतन पतन, हामीले त भिजुअल हेऱ्यौँ नि त सामाजिक सञ्जालभरि सर, बसेर सोफामा बसेर मलाई किन लाने, म को, म किन जाने, यसरी लाप्पा खेल्न आएपछि आइलाग्नेलाई जाइ लाग्न बाध्य हुनुपर्छ, किनभने एउटा नगर प्रमुख हो, उहाँको पदको पनि मर्यादा गरेर सिक्नुपर्छ।
हो, हजुर, त्यो भिडियो हेरेर के चाहिँ बुझ्नुभयो तपाईँले, कस्तो लाग्यो? आनन्द लाग्यो?
उहाँ चाहिँ एकदम एटिच्युड देखाउनु भयो।
ओहो।
म जस्तो मिडियाकर्मी कोही छैन, मिडिया धेरै छ सर। आफूले आफूलाई भन्दा नि अरूले मपाई भने चाहिँ राम्रो हुन्छ, अरू आफूले आफै तपाईँ भनेको चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ सर।
भनेपछि उहाँले सुध्रिनुपर्छ बेलैमा।
एकदम सुध्रिनुपर्छ। अहिले भर्खरको यङ हुनुहुन्छ, भर्खर काम गर्न सुरु हुनुभएको छ, अहिले तपाईँ विवादमा आउनुभयो भने पछि के गर्नुहुन्छ बहिनी, त्यही भएर सम्हालिनुहोस्।
हो। काठमाडौँमा पनि धमलाले हमला गर्दै हिँड्छन्, धरानमा पनि त्योभन्दा चौबार निक्लिनु भयो क्या हो?
हमला यहाँ काजुको हमला हुन्थ्यो, उहाँ धरानमा अब हर्कजीलाई हमला भयो। यस्तै हमला र हमला धमला के के गर्छन् गर्छन् सर, समला कमला सबै यस्तो।
धमला हमला समला के के हुन्, अरू समलाको तालमा बजाउँदा त मजाले नाचिन्थ्यो सँगसँगै होइन, मादल समला भन्छ नि।
अब धमला मादल बजाउँदा त मदला हुन्थ्यो होला, अब धमला गरिदिनु भयो, त्यही भएर यस्तो धमला सामाजिक सञ्जालभरि धमला भयो सर।
चर्चित हुनलाई नै हो त यो,
चर्चित भन्दा नि यस्तो आफूलाई नै गालीको बर्सात खाएर नि कोही चर्चित हुन्छ सर?
भाइरल हुनलाई हो। ओहो,
यो चाहिँ एउटा राम्रो कार्य चाहिँ होइन, आफू भाइरल हुनु।
अनि त्यति गाली तपाईँले खानुभयो के गर्नुहुन्थ्यो नि?
म त त्यो मुख देखाएर हिँड्न पनि सक्दिनँ थिएँ होला सर। त्यसरी त्यति गाली खाएर त्यसरी लज्जास्पद भएर एउटा नारी भएर आफ्नो इज्जतमा बस्न चाहिँ सिक्नुपर्छ नारीले। काम गरेर खाने आफ्नो ठाउँमा छ, काम गर्नुपर्छ, तर काम गर्ने कुन हदसम्म गएर गर्ने, आफूलाई नै गिराएर काम गर्न चाहिँ मेरो चाहिँ नैतिकताले दिँदैन सर।
यो होइन, त्यो एउटा चाहिँ उहाँले आरोप लाउनु भएको छ नि नारीहरूमाथि, त्यो चाहिँ खास के हो, कस्तो हो, मैले बुझेको छुइनँ त्यो।
हजुर सर, एउटा नारी मान्छेहरूलाई किन पहाडबाट आएको पैसा छैन मान्छेहरूसँग, पैसा छैन भन्दैमा सबैले दुई नम्बरी नै काम गर्छन् र सर, सबैले आफ्नो अस्तित्व नै बेचेर नै पढेका हुन्छन् र यो कुरा चाहिँ उहाँले चरित्र हत्या गर्नु खोज्नु भयो, यसको लागि चाहिँ उहाँले माफी माग्नै पर्छ।
भनेपछि
किनभने महिला दिदीबहिनीहरू मिलेर बस्नुभएको, आमा दिदी बहिनी दाजुभाइ सबैजना मिलेर बस्छ, यहाँ चाहिँ एउटा नि त्यो सर फुटाउने कार्य भए जस्तो भयो, त्यसैले गर्दा यसको लागि चाहिँ माफी माग्नै पर्छ उहाँले।
म त्यत्रो चाहिँ माथि गाउँबाट पाहाडबाट आएर होइन, त्यहाँ चाहिँ एक एक हो, एक एक रुपियाँ
बिचरा कति सङ्घर्ष छ सर, कति दुःख छ, एक एक रुपियाँ गरेर बाबुआमा कति दुःख गरेर त्यो छोराछोरीको भविष्यको लागि भनेर सदरमुकाम पठाएको हुन्छ। तर त्यस्तो ट्याग लाग्दा त ए मेरो छोराछोरी दुई नम्बरी काम गरेर पो पढाएर छन् भन्दा त्यो बाबुआमालाई कस्तो भयो होला। त्यसैले गर्दा यस्ता वर्डहरू बोल्दा चाहिँ 10 चोटि सोचेर बोल्नु होला
त्यो धरानमै मात्रै किन यस्तो लफडाहरू आइरहन्छ खालि?
सर। अब जहाँ राम्रो काम गर्यो त्यहीँ हाम्रो काठमाडौँमा नि त बालेनको कति विरोध गर्छन्, हुँदाहुँदै के बालेनलाई गिराउनलाई र बालेनलाई सिद्ध्याउन अधिकांश लागेका छन्। भनेपछि राम्रो काम गर्ने यहाँ खुट्टा तान्छन्, खुट्टालाई चाहिँ लात हानेर हिँड्नै पर्छ।
बाढी पहिरो छ देशैभरि होइन?
यस्तो विपत्तिको घडीमा त कसरी हुन्छ पहाडी पीडितलाई सहयोग गर्ने? यहाँ कस्तो हुन्छ भने आफू भाइरल हुने सर, मान्छे बगाइरहेछ खोलाले, भिडियो खिच्छन्, त्यो बचाउन कोही जाँदैन। यस्ता छन् नि मान्छेहरू यति कि आफू भाइरल भएर त्यो भिडियो पोस्ट गरेर भाइरल हुनलाई यस्तोसम्म मान्छेहरू भइसकेका छन् कि यति निर्दयी भइसके कि मान्छेले कसैको कसैको मतलबै छैन सर, यहाँ आफू भाइरल हुनु पाए हुन्छ।
पहिला चाहिँ जिउ जिउ गर्दै हर्क साम्पाङको अघि पछि घुम्ने अरे, पछि चाहिँ त्यो अब ऊ भइदियो पनि
त्यही त सर, मैले एउटा सामाजिक सञ्जालदेखि रुख रोपिरहनु भएको थियो दुईजना हर्कजी र उहाँ धमलाजीले रुख रोपेको मैले भिडियो पनि देखेँ। पहिला मिलेर गर्ने दुश्मन फेरि हुन त मिल्ती भएपछि नै दुश्मन हुने हो, आफूभन्दा माथि हर्कजी उहाँ त्यत्रो नगर प्रमुख हुनुभयो, आफू जहाँको त्यहीँ भएर त्यो एउटा दुश्मन पनि हुनसक्छ सर।
एउटा मिडियाको प्रेस संयोजक नबनाउँदा यो सबै खैला बैला गरे पनि भन्छन्, कतिले आरोप लाउँछन्।
अब त्यो पनि जे पनि हुनसक्छ सर, आरोप त जसले जसलाई लगानी भयो। एउटा मिडियाकर्मी भनेर उहाँले भन्नुभएको छ, मिडियाकर्मीले के गर्नुपर्छ भनेर काम र कर्तव्य पहिला जानेर अनि मिडियाकर्मी बन्नुहोस्।
यति बेला जनताको जिउ ज्यानको रक्षाको लागि दुःख सुखमा घर घरमा गएर सहयोग गर्नु नि बरु त्यो ओख्री पाख्री गर्नुभन्दा।
एकदम न म त त्यही भन्छु सर, अहिले यस्तो बेला छ हरेक नेपालीहरू यति सङ्कटमा पर्नु भएको छ, कति अधिकांशको घर बगाएको छ, भात खानलाई गाह्रो भइरहेछ, एक छाक खानलाई पनि गाह्रो भइरहेछ। यस्तो बेला सहयोग गर्नुपर्ने ठाउँमा यस्ता बबन्डल मचाएर आफू भाइरल चाहिँ प्लिज नभइदिनुहोस्।
जस्तोले त्यस्तै देख्छ भन्छ नि, नारीहरूलाई चाहिँ त्यत्रो आरोप लाउनु भएको छ।
हो एकदम नै सर, त्यो त उखानै छ नि, हाम्रो बुढापाकाहरूले त्यसै उखान राखेको, आफू जस्तो अर्कालाई पनि त्यस्तै देख्छ, आफ्नो आँगा भैँसी देख्दैनन् र अर्का आँगामा जुम्रा देख्छन् भने यही छ, यही देखियो सर अहिले।
भनेपछि आमालाई सम्मान गर्नुपर्छ, नारीलाई सम्मान गर्नुपर्छ भने तपाईँहरूले त्यत्रो सङ्घर्ष गर्नुभयो।
एकदम नारीलाई सम्मान गर्नुपर्छ एकदम नै सर।
आज देशमा तपाईँहरूले हक अधिकारको लागि लडिराख्नु भएको छ भोकै तिर्खै, तर महिलाले महिलालाई पनि नङ्ग्या छन् यहाँ।
आमा भनेको नि एकदम सर, महिला भनेको नि सर एकदम धरती हो, यहाँ महिला भनेको धरती हो।
हो,
जति कुल्चिँदा पनि हामी ऐया नभन्ने महिलाहरू महिलाकै विरुद्ध बोल्नलाई हामीलाई पनि लाज लागिरहेछ सर, तर बोल्न बाध्य भयो दुई चारवटा महिलाले गर्दा।
तपाईँ बोल्न बाध्य हुनुभयो।
अब बाध्य भएर बोल्नु पर्यो नि सर अहिले।
यो विकृति हो कि विसङ्गति हो कि के हो त यो?
यो त विकृति हो सर, विकृति हो। एउटा नारीमाथि नै नारीको चरित्र हत्या गरिन्छ भने यो चाहिँ विकृति हो। कुनै पनि नारीको चरित्र हत्या गर्न पाइँदैन, पाइँदैन एकदम हो नि सर।
पाइँदैन। राज्यले पनि सम्मान गराएको छ तपाईँलाई, तर नारी अधिकार बढी पनि भयो भन्न थालिसक्यो नि यहाँनिर।
सर अब नारी अधिकार
निर्दोष पुरुषहरू फस्न थाले नारीले गर्दा पनि भनेका छन् धेरै।
सर, अब त्यसो त यो पुरुषहरूलाई दुई चारवटा नारीले फसाए, बलात्कारको केस लगाएर पैसा कमाउने भाँडो बनाए, आफू एउटा नारी माथिमा नारीमा अडिग बस्न नसकेर पैसा कमाउने भाँडो बनाए नारीलाई र नारीको इज्जतमाथि नै छताछुल्ल बनाइदिए। दुई चारवटा नारीले गर्दा हरेक नारी कलङ्कित हुन पर्यो सर। अहिले नारीलाई हेर्ने नजर यतिसम्म गिर्यो कि यो नारीहरू भने के हो रे, यो त पैसा कमाउनलाई बलात्कारको केस लगाइदिन्छ, यस्तो ट्याग लाग्यो हामीलाई सर।
सुन बुढा त देख्नै नहुने रे नि त अहिले त नारीहरूलाई त। हनी ट्यापिङ भन्छन्, कोनि के भन्छन् सबै होइन, यता इधर उधर चाहिँ त्यो वकिलको कानुनको नौसिङ हुन्छ भन्छ।
सर अब सबैभन्दा ठुलो यो संसारमा सबभन्दा ठुलो पैसा रहेछ। पैसा भए इज्जतको पनि, पैसा कमाउन सकिन्छ, इज्जत कमाउन सकिँदैन। यसमा चाहिँ सबैले विचार गर्नुहोला।
तर पैसाको अगाडि कोनि के को पनि कति के भन्थ्यो, त्यस्तै भए हो।
माधैपति नेत्र भन्ने चलन छ सर, तर त्यस्तो चाहिँ गर्नु भएन। पैसै सब थोक होइन, गयो सर, तर पैसा सर, पैसा कमाउनलाई सकिन्छ तर इज्जत कमाउन सकिँदैन।
तर अहिले चाहिँ समाज त्यतातिर गयो नि त, समाज भाँडियो नि त यहाँनिर। हो,
एकचोटि इज्जत गएपछि गयो, त्यो फुटेको भाँडा कहिले पनि जोडिँदैन, जोडिँदैन सर।
जोडिँदैन। तर आज गरो भोलि नै बिर्सिने भरै नै फेरि चाहिँ नि होइन, अलिकति दाम भएको गाँठ भएको मान्छे।
सर त्यो बिर्से पनि उसलाई त के ट्याग लागेको हुन्छ नि, यहाँ फलानी भनेर त्यो ट्याग चाहिँ लागेको हुन्छ। अब लाजै नहुने इज्जतै नहुनेलाई त इज्जतको डरै हुँदैन सर। त्यस्ता इज्जतै नहुने महिलाको त कुरा नगरौँ। होइन भने इज्जत भएको महिला छिन् भनेदेखि चाहिँ इज्जतको चाहिँ बस्न सिक्नुपर्छ सर। इज्जतभन्दा ठुलो पैसा होइन, पैसा चाहिन्छ हामीलाई, हरेक कुराहरू पुरा गर्न पैसा चाहिन्छ, तर इज्जत कमाउन सिक भन्छु म चाहिँ सर।
भनेपछि नाम लिँदा पनि मुख खुला गर्ने बेला भयो कि क्या हो?
अब
धरानको त के नि के हमला कि समला कि भन्ने मान्छेको।
त्यो भन्दा पनि उहाँले एकचोटि सरी माग्दैमा सानो चाहिँ हुँदैन भन्ने चाहिँ मेरो चाहिँ सोचाइ हो सर।
तर गाली धेरै भयो कि उहाँलाई, धेरैले सबैले गाली गर्नु, उहाँ पनि नारी हो नि, तपाईँहरूको छोरी हो नि।
गाली त गर्नै पर्ने छ नि, एउटा चरित्र कसै पनि नारीको चरित्र हत्या गरेपछि गाली त अवश्य पनि आउँछ, किनभने नारीको चरित्र हत्या गर्ने अधिकार कसैले पनि छैन, चाहे मिडियाकर्मी होस्, चाहे सर्वसाधारण होस्, चाहे सामाजिक अभियन्ता, चाहे प्रधानमन्त्री राष्ट्रपति नै किन नहोस्, कसैले पनि गाली गर्ने अधिकार छैन सर।
भनेपछि उहाँले ताली दिने काम गरे भए पो ताली दिने, गाली दिने काम गरे गाली नै दिने।
एकदम नै सर, राम्रो काम गर्नेलाई ताली दिने हो, नराम्रो काम गरेपछि गाली अवश्य आउँछ।
जस्तालाई त्यस्तै ढेँडालाई निस्तै, राम्रो काम गर्नेलाई
ताली त दिइन्छ नि सर, अवश्य नै दिइन्छ नि, त गाली दिनै पर्यो।
नराम्रोलाई
यही हो सर हाम्रो अब चलिएको चलिपट्टि डिँडालाई जस्तै एकदम नै सर, यही भयो एकदमै।
भनेपछि जस्तालाई त्यस्तै ढेँडालाई निस्तै। बुढापाकाले भनेको कुरा यही हो नि त।
बुढापाकाले झुटो कहिले बोल्दैन नि त, यही कुरा नै अहिले प्रमाणित भयो सर।
मेयर साहबलाई के भन्नुहुन्छ त? अहिले उहाँ पीडामा हुनुहुन्छ धेरै, जहिले तनाव, काम गर्नुपर्ने मान्छे, बजेट ल्याउनु पर्ने मान्छे।
हजुर, काम गर्ने बेलामा अहिले जुन बजेटको यो बेलामा उहाँलाई यति तनाव दिएर मेयरजीलाई काम गर्न दिनुहोस्, किनभने उहाँले धरानलाई एउटा सुन्दर सफा राम्रो बनाउँछु भन्दा तपाईँहरू किन विरोध गर्नुहुन्छ? मेयरजीलाई काम गर्न दिनुहोस्, काम गर्ने मान्छेलाई काम गर्न दिनुहोस् त। झोलेहरूलाई जुन बेला मासु भातमा कति बिक्नुहुन्छ, अब त छोडिदिनुहोस्। कसैले राम्रो काम गर्छु भन्दा राम्रो गर्न दिनुहोस्, मेरो चाहिँ आग्रह यही छ।
होइन, अरूलाई त झोले भन्नु, तपाईँ चाहिँ कसो झोले नि, कहाँको झोले?
म त एकदम स्वतन्त्र सर।
स्वतन्त्र
हाम्रो मलाई चाहिँदै चाहिँदैन, मलाई राम्रो। म आजसम्म कुनै पार्टीको मैले झन्डा बोकेको छैन, म लाइफमा कसैको झन्डा नि बोक्दिनँ सर।
भनेपछि अन्याय र अत्याचारमा बुलन्द आवाज उठाउने जनताको झोले तपाईँ त्यसो भने हो?
विरुद्धता आवाज चाहिँ उठाउँछु सर। म त जनताको चाहिँ झोले, एकदम जनताको त म झोले हो, किन मेरो जनता भने नि मेरो सर्वे सर्वा हो, म पनि जनता हो, मेरा सबै जनता नै सर्वे सर्वा हो।
मैले जनता झोले भन्न मिल्यो तपाईँलाई? भनेपछि कोहीले पार्टीको झोले हुनुभन्दा बरु जनताको झोला बोकेर हिँड्नु, जनताको दुःख पीडा बोक्नु राम्रो कुरा।
एकदम नै सर, एकदम जनताको दुःख पीडामा आवाज उठाउनु, जनतालाई दुःख परेको बेलामा साथ दिनु, सहयोग गर्नु, त्यो नै मेरो लागि झोले भने पनि मलाई एकदम नै खुसी छु सर।
अहिले भाइरल चेलीलाई के भन्नुहुन्छ? चेली भनौँ कि नारी भनौँ कि दिदी भनौँ, के भनौँ?
सर भाइरल भन्न नै मिलेन त्यसरी, त्यो आफूले अरूको चरित्र हत्या गरेर भाइरल हुनेलाई चाहिँ म चाहिँ भाइरल नारी भन्दिनँ, त्यस्तालाई चाहिँ दोषी नारी भन्छु सर म एकदम।
दोषी नारी। धेरैले थुके नि उहाँलाई बिचरा, उहाँ पनि हाम्रै चेली हो नि त, चेली समाजको।
अब थुक एकदम नै सर, थुक्ने कुरा आफूले गरेपछि थुकाइ खानु पनि सिक्नु पर्यो, अनि आएर आक्रोशित भएर त्यो हुने कुरा केही पनि छैन सर।
अनि नारीले नारीको पीडा नबुझ्ने, उहाँले अब चाहिँ नि
अब पीडा बुझ्ने पनि एउटा राम्रो काम गर्नु पर्यो नि त, हामी सरसल्लाह गर्नु पर्थ्यो कि होइन भने यत्तिकै गएर मेयर साहबलाई गएर लाप्पा खेल्न जानु पाइएन सर।
नारी सारी सुर्केर पुरै होइन त, या या टाइपमा।
अनि त्यही त नि सर, अनि त त्यो गरेर ए म जान्छु रे यसो रे उसो रे, त्यो एउटा प्रमुखले उहाँले सद्भाव तरिकाले उहाँलाई बाहिर पठाउनु खोज्दा उहाँले एकदमै एटिच्युड देखा भएर उहाँलाई पुलिस लगाउनु बाध्य हुनुभएको हो।
भनेपछि उहाँले अझै पनि सुध्रिने बेला छ।
एकदम भर्खरको हुनुहुन्छ, काम गर्ने उमेर छ, तपाईँ बेलैमा सुध्रिनुहोस् बहिनी, मेरो चाहिँ यही छ।
पक्कै पनि जिब्रो नभएको के अरे हड्डी नभएको जिब्रो लटपटिन्छ भन्छन्, कसैले पनि गाली नगरिदिनु होला।
एकदम एकदम सुध्रिनु पर्छ एकदम।
अब उहाँले पश्चाताप गरेर सुध्रिनुहुन्छ, किनभने उहाँ पनि हाम्रै चेली, हाम्रै दिदी, हाम्रै
तपाईँ सुध्रिनुहोस्, तपाईँलाई हामी साथ सपोर्ट दिउँला।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनु, धेरै धेरै धन्यवाद, नमस्कार।